वाट्सअप साथीहरू, हावा चाहिँ हामी टाइममा यहाँ भिडियो यसो खिच्नलाई आएको होइन। कस्तो हो नि, यहाँ चाहिँ एक्सचेन्ज क्याम्प चल्दैछ भोलिबाट, त्यही भएर चाहिँ यहाँनिर हामी आएको। अनि मलाई लगायतका धेरै इन्फ्लुएन्सरहरूलाई चाहिँ बोलाउनु भएको छ भिडियो खिच्नको लागि। Thanks to Triumph Nepal.
एकछिन
अनि ल यहाँ भिडियो सुट हुँदैछ साथीहरू। के छ बाबु? ठिक छ भाइ।
रोक्नुहोस् होइन, एकैछिन रोक्नुहोस् है,
यहाँ चाहिँ टक्क हुँदैछ अनि सक्दैन नि फेरि हाम्रो सरले मिहिनेत दह्रो गर्नुहुन्छ नि।
एकैछिन रोक्नुहोस् है।
दाइ हुँदैछ होइन।
यो भिडियो चाहिँ ट्रायम्फ किन्ने अनि ट्रायम्फको मोटरसाइकल टेस्ट ड्राइभ गर्ने सोचिरहनु भएको मान्छेको लागि एकदमै युजफुल हुन्छ।
ल यसरी हुन्छ हाम्रो भिडियो सुट चाहिँ। अनि बवाल भइरहेछ, बवाल होइन। यहाँनिर के हुन्छ, नयाँ 390 आयो भन्ने सोच्नुपर्छ साथीहरू। अब आउँदैछ, लन्च हुँदैछ क्यारे नयाँ 390को चाहिँ। म चाहिँ ओभर बिग फ्यान भइसकेँ होइन। मैले यहाँ रिसेन्टली पनि मनाङको भिडियो बनाएको छु। अनि म मनाङमा गएँ लिएर होइन एडिबी, यस्तो मजाको यस्तो बवाल पर्फर्मेन्स पाएको छु कि। सो 390को चाहिँ म नलिई बस्न सक्दिनँ होला जस्तो लाग्छ। सबै कुरा मिल्यो भने मलाई एकदम मन चाहिँ छ है म होइन, सबै कुरा मेरो फाइनेन्सियल कुराहरू सबै मिल्यो भने चाहिँ सही हुन्छ। अनि हामी चाहिँ यहाँ दह्रो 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 भिडियो सुट गर्दैछौँ। अनि यस्तो छ साथीहरू सिन। अनि कस्तो आयो सर, के हुँदैछ?
एउटा एक्सचेन्ज मेनियाको सुट हो, नर्मल हो, केही पनि छैन।
हुनु हो दादा?
यो भिडियो कहीँ अपलोड त हुने होइन, बेकार किन म खिचिरहनु,
कहाँ कहाँ हो अब जाने?
ल ल हुन्छ, के के हुन्छ अब भरे थाहा हुन्छ।
केही हुँदैन।
यता पछाडि बाइकर्स
हिँड
हजुरको नि यहाँ नखिच्नु।
ल अब चाहिँ हामी बाइकर्स क्याफे जाँदैछौँ। अनि कुद्छौँ है त। Time to say tata bye bye. बाबु रुम रुम भनिदेऊ त एकपल्ट फेरि।
रोम रोम भाइ हो।
आयो कस्तो राम्रो आएको के दाइ, बवाल आएको छ भने दाइ।
कसले खिचिदिन्छ क्यामेरा भनेर।
हो र अपलोडै नहुने भिडियो के काम,
हो नि दादा, के गर्छ भने यो त भरे गर्छु अनि भन्नु न दाइ, मनाङ कस्तो रह्यो
केमा अपलोड गर्ने त्यो भिडियो?
हजुरले?
यो भिडियो केमा अपलोड गर्ने,
मनाङको युट्युबमै हो कि भन्नु न, मनाङको कस्तो रह्यो भन्नु न।
केमा जोइन गरेर अपलोड गर्ने त्यो भिडियो?
केमा जोइन, कस्तो केमा जोइन हो र भने मसँग चाहिँ साथीहरू केही छैन जस्तो सोध्छन् दाइले। अब म पनि किन्छु फोन एउटा राम्रो। भन्नु न, एसएससी किन नसकेको दाइले केमा हाल्ने भन्छन्।
म केही बोल्दिनँ भाइ, म थकेर।
मनाङको भनिदिनु न थोरै दादा यार,
मनाङ राम्रो छ, मेरो युट्युब च्यानलमा जाने एसके स्पोर्ट्स गएर हेर्ने भिडियो। अब त्यही त हो नि, मनाङको दामी छ नि।
के रिकमेन्ड गर्नुहुन्छ कि हुन्न भनिदिनुहोस् न।
रेकमेन्ड नेपाल सबै घुम केटा हो, सक्छौ भने सबै घुम, पैसाले पुग्छ भने सबै घुम, म नघुम भन्दिनँ।
ठिक छ है दाइ, ठिक छ जी, होस्।
ठिक छ, मनाङ राम्रो छ, नाइस छ, घुम्नु मन लाग्ने ठाउँ छ।
ठिक छ दाइले अल्छी लागेकोमा बोलिदिनु भयो भने धन्यवाद धेरै।
धेरै धेरै धन्यवाद भाइ तिमीलाई पनि मलाई भिडियोमा इन्क्लुड गरेकोमा।
Thank you so much दाइ।
अनि खास त्यस्तो केही नै होइन, हामी आज केटीमा दुई चारवटा बाइकहरू टेस्ट ड्राइभ गर्न आयो।
ठिक छ, ओके। अनि यहाँ चाहिँ हाम्रो बाइकहरू यता छ होइन, बाइकको उता 390 छ। यहाँनिर N125 अस्ति भर्खरै हामीले रिभ्यू गरेको बाइक पनि यहीँ छ। अनि यो भिडियोको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा, अस्ति रिभ्यू गरेको यो बाइक हो है त। अनि भन्नुपर्दाखेरि यहाँ डोमिनरहरू पनि छ। अनि ट्रायम्फ त भइहाल्यो, यो स्क्राम्बलर 400X, यसको पनि रिभ्यू चाहिँ आइसक्यो मेरो युट्युबमा होइन, तपाईँहरूले मजाले गएर हेर्न सक्नुहुन्छ, मैले गरेको छु। अनि उता छ स्पिड हो क्यारे। अनि मैले चाहिँ दह्रो रिभ्यूहरू गरिसकेको छु, गएर टक्क पुरानो मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ स्पिडहरू रहेछ दुइटा, अनि अर्को त एडिबी नै भइहाल्यो। सो आज हाम्रो सुट चाहिँ यस्तो यसरी यहाँ यहाँ भयो भन्ने कुरोहरू यो हल्का डेली भ्लग जस्तै भयो, यस्तै हो। अब हल्का हल्का नर्मल भिडियो पनि हाल्दै जानु पऱ्यो, अब कति खतरा खतरा भिडियो हाल्नु त।
अनि मेरो जस्तै हालत हुन्छ, चल्दैन भिडियो। रेगुलर डेली भ्लग हाल्यो नि युट्युब फ्लप केटा हो।
दाइले यस्तो भन्नुहुन्छ, let's try होइन, ट्राई गरौँ के हुन्छ कस्तो हो नि। मेरो चाहिँ वाच टाइम पुगेको छैन कि अलिकति, अनि वाच टाइम पुऱ्याइदिउँ न भन्ने कुरा हो।
भ्युज गयो त वाच टाइम, भ्युज त जाँदैन अनि के को वाच टाइम हुँदैन, वाच टाइम सच टाइम
ल केटा हो, भ्युज गएर देखाइदियो त दाइलाई, दाइको भन्दा धेरै आउनु पऱ्यो।
मरे नि जाँदैन।
ल ल हेरौँ है त साथीहरू, ल तपाईँहरूको माया चाहियो।
सम्झिन्छ।
यहाँ दाइले मलाई च्यालेन्ज चाहिँ दिनुभयो, आउँदैन तिम्रो, यहाँ तिमी सक्दैनौ, तिमी छोडिदेऊ भन्नुहुन्छ कि दाइले मलाई जहिले डिमोटिभेट गर्ने हो, मोटिभेट गर्ने।
फेरि केटाहरूले कमेन्ट गर्दैन, हरिदाले भने त ठिकै हो दाइ, किन छोडिदिँदा हुन्छ भन्दैन नि।
ल केटा दाइको चाहिँ एसकेएस 46 म मेन्सन गरिदिन्छु, त्यहाँ गएर गाली गर्नु यस्तो यस्तो किन भनेको भनेर है त साथीहरू। ल त्यस्तो त भन्दिनँ, जे होस् कमेन्ट गर्नु होला, मेरो पावर मेरो फ्यामिलीहरूले ल देखाइदिनु पऱ्यो माया।
सक्दो अनसब्सक्राइब गर्नु भन न। ल सुरजको फ्यामिली चाहिँ मेरोतिर आउनु है त अब।
गएर कमेन्ट गरिदिनु त ल, मेरो पावर देखाइदिनु पऱ्यो है त। ल साथीहरू, ट्रायम्फ र यो डोमिनारकै छ, दाइको युट्युब च्यानलमा छ है यो चाहिँ, गएर टक्क हेर्नुहुन्छ।
दाइलाई चाहिँ दाइको फेभरेट बाइक 390 हो नि त दाइ एडभेन्चर? अब
फेभरेट त मेरो 390 ड्युक नै हो, तर अब बाध्यतावश एडभेन्चर चढ्नुपर्ने अवस्था आउँदैछ मेरो।
जस दाइलाई चाहिँ बाहिर बाहिर राइड एकदम मनपर्ने हुनाले चाहिँ।
खास डुल्नु सुल्नु जानु यताउति गर्नलाई चाहिँ एडिबी नै चाहिँदो रहेछ क्या, खासै त्यो उसले हुँदैन क्या, 390ले अलि हुँदैन, अप्ठ्यारो नै हो नि। नेपालको बाटो त यो गिटी सिटी हुन्छ, कुदाउनु मन लागिहाल्छ, कुदायो अनि कहाँ गएर घोडा पिल्सिने भने थाहै नहुने। त्यही भएर नि मैले चाहिँ रिसेन्टली अहिले अब एडिबीमा सिफ्ट हुने सोचिरहेको छु, नयाँ 390 एडिबी आयो भने चाहिँ।
ठिक छ, सबैहरू कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू यस्तो भनिदिनु होला। अनि कस्तो हुन्छ नि दाइले भन्नुभएको कुरा एकदमै कस्तो भने अब नेपालको बाटोहरू पुरै चिल्लो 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 जस्तो बाहिर जस्तो भइदियो भएपछि नेकेड नै लिएर रन्काएर मजाले हिँड्नु ठिक हुन्थ्यो। अब एडी भएपछि चाहिँ डुअल पर्पज भयो नि त होइन, टुरिङ बाइक हो, पोस्चर पनि एकदमै सजिलो हुने भयो, मैले बारम्बार भन्छु। त्यही भएर तपाईँहरू बाइक लिँदैभन्दा अगाडि चाहिँ आफ्नो के को लागि लिँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै विचार गर्नु भनेर म जहिले पनि भन्न आउँछु नि, त्यही कुराहरू हो। अनि अब केटाहरू फेरि कहाँ पुग्यो भनेर हामी चाहिँ हेर्न जाँदैछौँ, खोज्न जाँदैछौँ। अनि सिएफ मोटो पनि रहेछ यहाँनिर, पुरानो ड्युक BS3। अनि बा ओहो सक्दैन नि, हामी चाहिँ कुरिरहेको कहाँ पुग्यो भनेर केटाहरू। बाबा के हो भाइ,
रिल खिच्नु त म त फेरि जता नै आइहाल्छु नि हो क्या।
बाबा सक्दैन नि। ओहो ल केटा हो, यस्तो छ है, यस्तो छ। ओहो यार, म पनि हिँड्छु नि एकपल्ट, मेरो पनि खेल्नु न एकपल्ट।
कस्तो राम्रो।
रिंकिया के पापा कैसन बा, तोहरी छोरिया का पसंद हमारा फैशन बा। लाइफ।
समय थियो यसरी सिसाबाट बाहिरबाट बाइक हेर्दै हुनुहुन्थ्यो। अहिले अलिकति अनि बाइक चलाउनु पाएको छ, खुसी लागिरहेको छ मलाई चाहिँ, त्यो कुराहरू छ। अनि यहाँ चाहिँ दर्रो भिडियो सुट हुँदैछ, बा सक्दैन नि। ओहो
एकदिन
सर, के मोबाइल चलाउनु जस्तो गर्नुभएको कि उभिनु भएको कि के हो दाइ?
क्याप्सन सोचिरहेको छु कि म त खास कामै गरिरह हो।
ए क्याप्सन भिडियो सुट त होइन यो, ए क्याप्सन सुट रहेछ यो।
होइन होइन,
आयो साथीहरू, मैले भिडियो बनाएको थिएँ चेतकको भनेर, ल चेतक पनि आउन आउन लागिसकिसक्यो अरे। अब यो उसमा के भन्छ, यो नाइमामा उयो हुन्छ जस्तो छ, लन्च हुन्छ जस्तो छ साथीहरू। अनि यहाँ सर्भिस सेन्टर पनि भइ खुलिसकेको रहेछ होइन, जोस मजाले मजाले भइसकेको छ, बनिसकेको छ होइन। अब चाँडै नै चाँडै नै चाहिँ आउँछ जस्तो मलाई लागिरहेछ। कस्तो भने अब यो ट्राइम्फको एक्सचेन्ज क्याम्पमा चाहिँ तपाईँहरूले नयाँ बाइकहरू टेस्ट पनि राइड पनि गर्न सक्ने पाउने भयो होइन, स्पिड 400 र ट्रायम्फ स्क्राम्बलर 400। अनि अर्को कुरा भन्नुपर्दाखेरि तपाईँहरूले 9.99को इन्ट्रेस्ट रेट पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले 40% डाउन पेमेन्ट गरेरै मजाले घर लान सक्नुहुन्छ। अनि इएमआई टाइम पिरियडको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई 36 मन्थको रहेको छ। जो अरू बेलाभन्दा यो बेलामा चाहिँ अलिकति तपाईँहरूले 11,000को चाहिँ हेलमेट तपाईँहरूले फ्री पाउन सक्नुहुन्छ अरू टाइम। सो साथीहरू, हामी चाहिँ फाइनल्ली आइपुगिसकेको छौँ बाइकर्स क्याफे। अनि एक्सचेन्ज क्याम्प चाहिँ यहीँ हुने है त। अनि हाम्रो एसेसरिजहरू चाहिँ यहाँनिर टक्क छ। अनि बाबु खै अलिकति एक्सेसरिजहरू चाहिँ यहाँ टक्क छ होइन, LS2हरूको पन्जाहरू टक्क। यहाँ चाहिँ मजाले बाइकर्सहरूको लागि नै हो कि यो चाहिँ, त्यहाँ मजाको फिल आउँछ।
कस्तो के अरे आफ्नो रोस्ट आफै हान्नु नि के, ए कसँग रिसाउनु पऱ्यो के
हामी चाहिँ अर्कै हो कि।
बुझ्नुभयो दाइ,
पऱ्यो।
हजुर मैले खोजेँ भाइ, अबदेखि केही यताउति भयो भने बाटोमा केही गल्ती आफूबाट भयो भने त्यसलाई आफै हान्ने हाल्ने क्या।
बुझ्नुभयो?
सो यहाँ चाहिँ सुरज भाइ एकदमै मक्ख परेर ट्राइम्फको सुट हान्दैछ। अनि एकछिन चाहिँ मुड अफै भएको थियो यहाँ ट्राइम्फको। अब त्यो बाहिरी मान्छे आएर चाहिँ क्यामेरा बोकेर चाहिँ भिडियो खिच्नु मिल्दैन भन्ने कुरा भएको थियो।
भिडियो खिच्न नदिने रे।
अनि तर हामीलाई त, हामी त अथराइज नै थियौँ। सो तपाईँहरू नयाँ हुनुहुन्छ र क्यामेरा लिएर आउनुहुन्छ भने चाहिँ अनअथराइज हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन आमा?
नआउनु नआउनु के।
साथीहरू हामी चाहिँ अब निस्किन लागेको छौँ है त।
साथीहरू हामी निस्किन लागेको छौँ भनेको उसले नसुन्ने हुनसक्छ।
सुनिरहेको छु, सुनिरहेको छौँ। हाम्रो दाइ चाहिँ होइन बबल बबल लिएर फोटो भिडियो खिच्नु भएको छ।
त्यहाँ
Thank you so much दाइ। ओ दाइको काम चाहिँ यही हो कि खालि मलाई रिस गर्ने हो, खालि कराकरै गर्ने।
गाडी गर्ने
ल यहाँनिर साथीहरू हुन्छ। त्यो अब चाहिँ हामी साथीहरू निस्किँदैछौँ।
छोडेको
त्यस्तै हुन्छ के, खालि गाली गरेर गाली गरेर गरेर गरी। सो हामी अब निस्किँदैछौँ साथीहरू। अनि यस्तै हो, रमाइलो छ। क्या हो साथीहरू, आजको चाहिँ अब हाम्रो सकिसकेको छ। अनि अब लाग्छौँ, अब अलिकति बिटिएस होइन बिरोल खिच्छौँ त्यहाँ टाइमको अलिकति अझै। अनि
कहिले आमा त्यो एउटा मुभमेन्ट खिचौँ नि त हामी पनि, अब त हाल्ने भ्लग बनाउनु नि भयो बेलुका, पातो किली गरेर नि हाल्नै पर्ने भयो क्या।
रिस गरेर कामै छैन साथीहरू, गाली मैले के एउटा भ्लग बनाइदिएको थिएँ आज, दाइ पातो कि सातो कि भनेर गाली गर्नु लाग्यो। यस्तै हो साथीहरू है। दोस्त दाइको बढाइ बढाइ गर्ने कुनै नामै छैन। अनि अब चाहिँ सर्भिस सेन्टर जाँदैछौँ
हेर्दै गरेर बेलामा स्टोरेज भरिरहेको हुनसक्छ फेरि।
ओ हामी चाहिँ
तिमी चाहिँ बोइल लाग्यो अनि बन्द भइसक्यो।
है।
ट्राइम सर्भिस सेन्टर यहाँनिर ट्राइम सर्भिस त्यस्तो के यस्तो।
हो
अनि यहाँ आयौँ, अनि केटाहरू यता छ।
के भन्नु र,
आमा बाइक एउटै बाइक बेच्ने भनेर आएको थियो क्या आमा यहाँ होइन। अनि भयो के भनेदेखि बाइकको
बब्बाल भ्यू आएको यार बाबु, भन न के भने
यता निस्किने कि यतैबाट जाने?
उताबाट निस्किन्थ्यो भने उतैबाट जाने।
बाइक चाहिँ क्यामेरा लिएर गएर चाहिँ भिडियो खिच्न मिल्दैन भन्ने भयो।
जोस् अब हामीले सुट गरिसक्यौँ, अब भिडियो पब्लिस गर्छौँ।
तर नाइस पनि हो होइन, किन अनावश्यक मान्छेलाई भिडियो त्यत्रो आफ्नो रेस्टुरेन्टमा भइरहेको।
अनि के भयो अघिसम्म चाहिँ त्यत्रो नराम्रो भन्ने, अनि अहिले चाहिँ के हो अनि दाइ?
मैले नराम्रो के भनेको, मैले नराम्रो भनेको भिडियो खिच्न चाहिँ मिल्दैन त्यहाँनिर भनेर भनेको, त्यो राम्रो नै हो।
अहिले आएर दाइ कन्भिन्स हुनुभयो। जस चिसो यो उ खाएको थियौँ। हजुर चेतक छ हो?
चेतक छ नि भित्र, चेतक स्कुटर हो।
अबै मैले त नदेखेँ।
Not a typical vlog होइन, यो सबै कुरा होस् भन्ने कुरा हो यसमा चाहिँ।
Thank you आमा चाहिँ। के छ सुरज सर?
एकदम ठिक छ दादा। हजुर तल झारी दादा।
त्यो तल झार न मोबाइल। हो स्याबास सर, ल भन दुई शब्द जाओस् भन न।
हजुर दादा, दुई शब्द दादा। आजको सुट भएको थियो हाम्रो ट्राइमको तर्फबाट, हामीलाई चाहिँ अब बोलाउनु भएको थियो सरहरूले। अनि एक्सचेन्ज क्याम्प भोलिबाट हुँदैछ सन्डेबाट। सो त्यसको चाहिँ सुट हामीले मस्त मजाले सकायौँ बाइकर्स क्याफेमा।
ओके
अनि भिडियो चाहिँ बवाल आउँदैछ दादाको। Just keep watching guys, keep supporting us.
धन्यवाद। यतापट्टि चाहिँ हरा आमद भाइ,
अल सेट टु गो दाइ, अब अफिस गएर भिडियो निकालिहाल्नु पर्ने छ, ढिलो छ।
390को मजा कतिको छ?
ट्रेन्डी त लास्ट मजा छ दाइ, नेक्स्ट लेभल मजा हो। नो कुनै बाइकले बिट गर्न सक्दैन तिमी।
हो र दादा 390लाई बा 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 बा।
स्याबास सर। के छ भाइ एडभेन्चर बाइकमा कतिको लगाव जाँदैछ?
ए एडभेन्चर दादा खतरा नि। के मुखभित्रै छिराउनु पर्छ कि क्या हो?
सुन्नु तर
बिस्तारै
Digital
Recording Studio Chiraiya.
ल
एकैछिन रोक्नुहोस् है। यो भिडियो चाहिँ ट्रायम्फ किन्ने अनि ट्रायम्फको मोटरसाइकल टेस्ट ड्राइभ गर्ने सोचिरहनु भएको मान्छेको लागि एकदमै युजफुल हुन सक्छ। सो यही जुलाई 27देखि, that mean भोलि।
तपाईँहरूले यस एक्सचेन्ज क्याम्पमा चाहिँ तपाईँहरूको बाइक र स्कुटीको चाहिँ एक्सचेन्ज गर्दै हुनुहुन्छ भने एकदमै हाइएस्ट भ्यालुएसन पाउन सक्नुहुन्छ भने ह्यासल फ्री फाइनेन्सिङ अप्सन पनि रहेको छ।